यो निजि तथा संस्थागत बिद्यालय शिक्षक कर्मचारी युनियन प्याब्स्यू अहिले बाध्य भएर हामी आन्दोलनमा जान लागिरहेका छौँ र यो आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था हो। एकाएक महानगरपालिका शिक्षा विभाग र समन्वय इकाइले समेत प्याब्सन, एनप्याब्सन र युनिप्सलाई कास्कीको हकमा उनीहरूलाई बोलाएर अब हामी 2-4 दिनमा विद्यालय खोल्ने वातावरण बनाउनका निम्ति हामी सहयोग गर्छौँ भनेर भनिरहेको अवस्थामा एकाएक अब हामी साउन 1 गतेबाट उहाँहरूले विद्यालय हामी बेतलबी बिदा राख्छौँ, शिक्षकलाई हामी तलब दिन सक्दैनौँ भनेर उहाँहरूले जब यो कुरा अगाडि ल्याउनु भयो, त्यसपछि हामी निजी क्षेत्रमा काम गर्ने शिक्षक कर्मचारीहरू अत्यन्तै मर्माहित भयौँ र आज हामी भेला हुन बाध्य भयौँ। र यो भेलाबाट हामीले निष्कर्ष के निकाल्दैछौँ भने कि हामी विद्यालयमा पढाइरहने शिक्षकले हिजोका सम्झौता अनुसार हिजो जुन विद्यालय खोल्दाखेरि लिएका चाहिँ शिक्षाबाट लिएका नीति नियमहरू अनुसार उहाँहरू कि त हामीलाई सेवा सुविधा दिन तयार हुनुपर्छ, होइन भने विद्यालयहरू बन्द गर्ने अवस्थामा उहाँहरू जान सक्नुपर्ने हुन्छ। यो कुरालाई लिएर अब हामी विभिन्न ठाउँमा ज्ञापन पत्र बुझाइराखिसकेका छौँ र आज यस पछाडि हामी तुरुन्तै महानगरमा गएर हामी वार्ता गर्छौँ र त्यसबाट निकास आएन भने त्यस पछाडिको आन्दोलनका कार्यक्रमहरू हामी अगाडि घोषणा गर्छौँ। हाम्रो माग हामीले पुरै तलब शिक्षकले पाउनु पर्दछ। त्यो शिक्षक कर्मचारी अथवा त्यहाँको शिक्षक कर्मचारीले पुरै तलब नपाउने हो भने अब शिक्षकले भोलिको दिनमा अनलाइन क्लास भनेर खोलिए पनि पढाउनेवाला छैन र हामी पढाउने अवस्थामा रहँदैन।
कोभिड-19ले सिर्जना गरेको यो विशेष परिस्थितिको कारणले गर्दाखेरि अहिले निजी विद्यालयमा देशभरिमा जति पनि 2,50,000 शिक्षक कर्मचारीहरू निजी विद्यालयमा आबद्ध हुनुहुन्छ, उहाँहरूको अहिले चाहिँ आगो नबल्ने, चुलो नबल्ने, एउटा चाहिँ सामान्य आफ्नो घर परिवार जान केटाकेटीलाई पनि बाबा वृद्ध बाबाआमालाई एउटा औषधि उपलब्ध गराउन नसकिने परिस्थिति सिर्जना भइरहेको छ। र गण्डकी प्रदेशको केसमा हेर्नुहुन्छ भने अहिले यहाँ चाहिँ 40,000 शिक्षकहरू छन् र पोखराकै केसमा मात्रै अहिले कास्की जिल्लामा मात्रै 15,000 निजी विद्यालय शिक्षक कार्यरत शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरूको अवस्था अहिले चाहिँ यो परिस्थितिले गर्दाखेरि निकै आर्थिक रूपले उहाँहरूलाई गम्भीर अप्ठ्यारो अवस्थामा पुर्याएको छ। किन भन्दाखेरि जब लकडाउन सुरु भयो त्यसभन्दा पछाडि उहाँहरूको पठन पाठनमा जुन आबद्धता थियो उहाँहरूले चाहिँ त्यो कार्य गर्न पाउनुभएको छैन र निजी विद्यालयका सञ्चालकहरूको छात्र सङ्गठन प्याब्सन, एनप्याब्सन, युनिप्स लगायतका सङ्घ संस्थाहरूले चाहिँ तलब उपलब्ध गराइरहेका छैनन्। र यो विशेष परिस्थितिमा अब हामी आफ्नो यत्रो आफ्नो जति पनि क्षमता छ, यो हाम्रो सारा क्षमता अहिले हामी चाहिँ निजी विद्यालयमा लगानी गऱ्यौँ। अब कति यसैमा वृद्ध भएर निस्किनु पर्ने अवस्था भइरहेको छ भने कति युवाहरूले आफ्नो भविष्य निजी विद्यालयमा खोजिरहनु भएको छ, उहाँहरूको भविष्य अहिले अन्यलमा परिरहेको छ। एउटा अर्को कुरा भविष्यको कुरा अलिक टाढाको कुरा त्यसलाई टाढामा राखेर हेर्ने हो भने पनि अहिले तत्काल आफ्नो घरमा आगो पनि बल्न नसकिने अवस्था सिर्जना भइरहेको छ। यो परिस्थितिमा फेरि विभिन्न चरणबद्ध हामीले रूपमा विभिन्न सङ्घ संस्था शिक्षासँग आबद्धित जस्तै अब प्याब्सन, एनप्याब्सन अनि युनिप्स, त्यसपछि शिक्षा इकाइ अनि त्यसपछि महानगर, त्यसपछि प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकारको शिक्षा मन्त्रालयसम्म पनि हामीले चाहिँ ध्यानाकर्षण पत्रहरू चाहिँ आइरहेका छौँ भने यसै सन्दर्भमा फेरि प्याब्सन एनप्याब्सनको उनीहरूको छात्र सङ्गठनले टिचरहरूलाई बेतलबी हामीले बिदा दिन्छौँ भन्ने कुराले हाम्रो एकदम गम्भीर चोट पुर्याइरहेको छ। यसमा हामी हाम्रो गम्भीर ध्यानाकर्षण भइरहेको छ। यस परिवेशमा हामी अब आन्दोलन बाहेक अर्को हामी विकल्प छैन। जसरी पनि हामी आज उहाँहरूले आफ्नो मनलाग्दो तरिकाले चाहिँ अनलाइन क्लासहरू हामीले चाहिँ बन्द गर्छौँ, हामीले त्यसपछि टिचरलाई बेतलबी बिदा दिन्छौँ भन्ने हैसियत राख्नुहुन्छ भने भोलि हामीले पनि के भन्न सक्छौँ भने भोलि उहाँले खुल्यो भन्दा दिन हामी कुन आधारमा त्यहाँ उपस्थित हुने भन्ने कुराको चाहिँ निर्कोल गर्नको लागि हामी यो आज यहाँ यसरी भेला भयौँ र हाम्रो यो आन्दोलनका विभिन्न कार्यक्रमहरू हामीले तय गरेका छौँ। र यो चाहिँ नेपाल जुन यो चाहिँ अहिले निजी तथा संस्था विद्यालय शिक्षक कर्मचारी युनियन प्याप्सुले यसको इनिसिएसन गरिरहेको छ र यसमा चाहिँ हामी अगाडि बढ्छौँ। र सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने तपाईँहरू आन्दोलनमा सहभागी हुनुहोस्, यसमा चाहिँ हाम्रो कार्यक्रममा तपाईँहरू अपडेट भइराख्नुहोस् र हामी अगाडि एकसाथ बढ्नेछौँ। र हाम्रो त्यो दिन पनि फेरि आउनेछ जुन दिनमा हाम्रो संस्था मार्फत हामी जसरी अहिले चाहिँ अगाडि आन्दोलन बढिरहेका छौँ, भोलि संस्था मार्फत नै त्यो ठाउँमा हाम्रो चाहिँ आफ्नो अधिकारहरू सुनिश्चित गराउने हाम्रो चाहिँ त्यो दिन आउनेछ। त्यसको हामी चाहिँ प्रतीक्षामा रहनुपर्छ र धैर्य गर्दै हामी आन्दोलनमा अगाडि जान्छौँ। धन्यवाद।
हामी योभन्दा अगाडि हामीले हामीसँग सरोकार राख्ने सरकारवालाहरूलाई हाम्रो ज्ञापन पत्र अथवा ध्यानाकर्षण पत्रहरू बुझाइसकेका छौँ र हिजो मात्र प्याब्सन र एनप्याब्सन केन्द्रीय कमिटीले संयुक्त रूपमा विज्ञप्ति जारी गरी शिक्षकहरूलाई बेतलबी घर बिदा दिने भन्ने जुन निर्णय गरेको छ त्यो निर्णयको विरुद्धमा आज हामी विभिन्न स्कुलका शिक्षकहरू जम्मा भई हाम्रा आन्दोलनका कार्यक्रमहरू तय गरेका छौँ र सँगसँगै हामी यो छलफल लगत्तै हामी महानगर जाने र डेलिगेसन जाने हामीले निर्णय गरेर हामी यहाँबाट निस्किँदैछौँ। योभन्दा अगाडि हामी एक चरणको वार्ता हाम्रा निजी विद्यालयका संस्थापकहरूको छाता सङ्गठन प्याब्सन, एनप्याब्सन र युनिप्स कास्कीसँग बसिरहेका छौँ र त्यति बेला भएका निर्णयहरू जुन हामीसँग भएका थिए त्यो र केन्द्रीय प्याब्सन र एनप्याब्सनको धारणा बाजिएको हुनाले हामी निजी क्षेत्रमा कार्यरत शिक्षक कर्मचारीहरू केही हामी अप्ठ्यारो बाँच्नलाई अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेका छौँ, गइरहेका छौँ। र अहिले हामीलाई असारसम्मको तलब नदिएसम्म उनीहरूको विद्यालय खुले पनि हामी नपढाउनेसम्मको अवस्थामा हामीले निर्णय लिएका छौँ।
उपप्रमुख र हाम्रो महानगरपालिका शिक्षा विभाग प्रमुख प्रसाद सर उहाँसँग र त्यसपछि त्यहाँको सिङ्गो टिम थियो। हामी वार्ता बस्यौँ। वार्तामा हामी भोको रहेको कुरालाई उहाँहरूले महसुस गर्नुभयो, महसुस मात्रै गर्नुभयो है, र हामी यो गर्छौँ भनेर भन्न सक्नु भएको छैन। त हिजोसम्म काम पोजिटिभ भएको सबै कुराहरू प्याब्सन, एनप्याब्सन र युनिप्सले शिक्षक कर्मचारीप्रति हाम्रो चाहिँ नि भोको पेट हामी राख्दैनौँ, हाम्रा चाहिँ परिवार हुँ भनेर भनिरहेको एकाएक उहाँहरूले विज्ञप्ति निकाल्दा हामीलाई पनि त्यसले झड्का दिएको छ। अब भोलिका दिनबाट हामी तुरुन्तै अगाडि बढाउँछौँ। 4 गते बेलुका तपाईँहरूले तपाईँहरूका पक्षमा भएको निर्णय सुन्न पाउनुहुन्छ, त्यो हामीले फोन गरेर जानकारी गराउँछौँ भनेर हेमप्रसाद सरले हामीलाई भन्नुभएको छ। त्यो भएन भने 5 गतेबाट हामी ताला लगाउँछौँ भनेर हामी भनेका छौँ। त्यो किसिमबाट 5 गतेसम्मको हामी समय दिएका छौँ र 5 गतेभित्र हामी सबै साथीहरू सम्पर्कमा रहन्छौँ र यदि 4 गते बेलुका 5 गतेसम्म सल्युसन निक्लिएन भने हामी सबै ठाउँमा ताला लगाउँछौँ। त्यसपछि हाम्रो आन्दोलनका कार्यक्रमहरू त्यही दिन घोषणा गरेर अगाडि बढ्छौँ। तमाम हामी शिक्षक कर्मचारी एउटा भात पकाउने, होस्टेलमा भात पकाउने चाहिँ नि किचनमा काम गर्नेदेखि लिएर हाम्रो गाडी चलाउने चालकदेखि लिएर सहचालकदेखि लिएर सम्पूर्णको आवाज एउटै हो। हामी शिक्षक कर्मचारीहरूको आवाज एउटै छ। त्यसैले सबैलाई पुनः एकबद्ध हुन मैले अनुरोध गर्छु र साथीहरूलाई आजको वार्ता यतिन्जेरी बसेको कुरा यही भएको छ। हामीले 4 गतेसम्म उहाँहरूले समय भन्नुभएको छ, 5 गतेसम्म हामीले टाइम दिएर हिँडेका छौँ र 5 गते पछाडि हाम्रो समस्या समाधान भए राम्रो भयो, हामी त्यहाँभन्दा अगाडि बढ्नै परेन। यदि हुँदैन भनेदेखि हामी प्रश्न भनेका छौँ, भोलि हामी क्लास लिँदैनौँ, लिन तपाईँहरूले लिनुपर्छ भनेर भन्न पनि तपाईँले पाउनुहुन्न भन्ने कुरालाई हामीले चाहिँ प्रश्न राख्यौँ। जबसम्म यो सेफ लर्निङ हुँदैन तबसम्म हामी अब चुप लागेर बस्दैनौँ।
Thank you.
धन्यवाद।
Thank you.